नमस्कार, फेसबुक र युट्युब मार्फत मलाई हेर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको नयाँ कक्षामा यहाँहरूलाई स्वागत छ। योभन्दा अघिल्लो कक्षामा दिएको होमवर्क श्री प्रभात माध्यमिक विद्यालयका भाइ प्रवीण लामिछाने साथै ज्ञानदीप शाक्यले मलाई इनबक्स मार्फत आफ्नो होमवर्क बुझाउनु भएको थियो। निकै खुसी लाग्यो। त्यस्तै गरी प्रभातकै अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि पक्कै पनि केही न केही उपलब्धि प्राप्त गर्नुभयो होला। त्यस्तै गरी अन्य विभिन्न जिल्ला डोल्पा, बाँके, बर्दिया, त्यस्तै गरी चितवनका विभिन्न ठाउँका विद्यार्थी भाइ बहिनीहरूले मलाई होमवर्क बुझाउनु भएको थियो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु र आजको कक्षातिर यहाँहरूलाई मोड्न चाहन्छु। यहाँभन्दा अगाडि हामीले समूह च्याप्टरबाटै केही हिसाब गरेका थियौँ भने आज पनि मैले समूहकै दोस्रो हिसाब लिएर आएको छु। यासीमा समूहबाट 4 मार्क्सको प्रश्न सोधिन्छ भन्ने कुरो यहाँहरूलाई मैले पूर्व जानकारी गराइसकेको छु भने आज मैले समूहकै अर्को महत्त्वपूर्ण इस्टुमा भएको हिसाब यहाँहरू समक्ष लिएर आएको छु। प्रश्न पढ्न गइरहेको छु, कृपया ध्यान दिएर प्रश्न कापीमा सार्नुहोला। 54 जना विद्यार्थीहरूको समूहमा मानिसहरूको समूहमा प्रत्येकले सङ्गीत वा नाच मन पराउँछन्। यदि सङ्गीत मात्र र नाच मात्र मन पराउनेहरूको अनुपात 5:4 र दुवै मन पराउनेको सङ्ख्या 18 भए नाच मन पराउने मानिसहरूको सङ्ख्या भेनचित्रको प्रयोग गरी पत्ता लगाउनुहोस्। र प्रश्नबाट हामीहरूले यहाँ दिएको प्रश्नबाट महत्त्वपूर्ण कुराहरू, जिस्ट कुरा सार्नुपर्छ। मैले यहाँ सरसर्ती केही कुराहरू लेखिसकेको छु। सल्युसन गिभनमा अब दिएको कुराहरू सार्दैछु। जम्मा मानिस नम्बर अफ you बराबर 54 जना। यहाँ इस्टुमा प्रश्न दिएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यहाँ साझा अङ्क हटाइएर इस्टुमा बनेको छ, सानो अङ्कमा गएको छ भन्ने कुरो यहाँहरूले बुझ्नुपर्छ। जसको कारणले गर्दाखेरि यहाँ साझा अङ्क हटाइएको कारणले गर्दाखेरि मैले सोही साझा अङ्कलाई याक्स मानेको छु। इस्टुमा हिसाब आयो भने यहाँहरूले याक्स मानेर गर्नुपर्छ अथवा अन्य कुनै अचर राशि राख्दा पनि हुन्छ। त्यस्तै गरी यहाँ प्रश्नमा दिए अनुसार नै सङ्गीत मात्र मन पराउने नम्बर अफ ओन्ली वान एले सङ्केत गरेको छु। यहाँ पहिला सङ्गीत आएको कारणले गर्दाखेरि 5 सङ्गीतको मान हो। त्यस्तै गरी दोस्रो नम्बरमा नाच आएको छ, 4 नाचको मान हो। यहाँ मैले त्यही साझा अङ्कले मल्टिप्लाई गरेको छु, 5x भयो। त्यस्तै गरी नाच मात्र मन पराउने यसलाई मैले बीले सङ्केत गरेको छु। मात्र भएको कारणले गर्दाखेरि number of only one B equal to 4x भयो। त्यस्तै गरी प्रश्न पढ्दै अगाडि बढ्न गइरहेको छु। दुवै मन पराउनेको सङ्ख्या 18 दिएको छ। दुवै मन पराउने number of A intersection B equal to 18। यहाँ प्रश्नमा नाच वा सङ्गीत मन पराउने मानिसहरूको मात्रै समूह भएको कारणले गर्दाखेरि यो मन नपराउने मान्छे यहाँ भेटिन्नन्। दुवै मन नपराउने मान्छे नभेटिएको कारणले गर्दाखेरि यसलाई 0 मान्नुपर्छ। र अब हामी प्रश्नले भेनचित्रमा यहाँ देखाउनु भनेको छ, त्यसैले भेनचित्रमा देखाउँदैछौँ हामीहरूले। प्रश्नमा दिएको मुख्य कुराहरू अब हामी यहाँ भेनचित्रमा भर्दैछौँ। भेनचित्रमा भर्दा सबैभन्दा पहिला साझाको मान भर्नुपर्छ। यहाँ साझा 18 दिएको छ, त्यसकारण 18 मैले दुईटैको साझा भागमा राखिसकेको छु। यो पुरै सर्कल भनेको नम्बर अफ ए को भाग हो, यतापट्टिको भाग भनेको number of only one A को भाग हो भने यो साइडको साझा घटाएर आएको भाग भनेको number of only one B को मान हो। अब यहाँ हामीहरूले यहाँ प्रश्नमा मात्र भन्ने शब्द दिएको कारणले गर्दाखेरि 5x भनेको नम्बर अफ ओन्ली वान को मान हो, त्यसैले मैले यो ओन्ली वान यहाँ साझा घटाउनु पर्दैन, त्यसैले यहाँ 5x लेखिसकेको छु। त्यस्तै गरी यो साइडको मान बी को मान हो, पुरै सर्कल बी हो। मैले छाया पारेको भाग भनेको यसले ओन्ली वानलाई समेट्छ, ओन्ली वान भनेको 4x दिएको छ र यहाँ बाहिरको मान भनेको कम्प्लिमेन्टको मान यहाँ 0 छ, किनभने कुनै पनि सङ्ख्या छैन यहाँ दुवै मन पराउनेको सङ्ख्या। अब हामीले यो प्रश्नलाई भेनचित्रबाट हल गर्दैछौँ। भेनचित्र पनि हामीले यहाँ बनाइसकेका छौँ भने मैले यहाँ यो हिसाबको समाधानतर्फ अगाडि बढ्दैछु। नम्बर अफ you भनेको यो भेनचित्रको सबै भाग हो, जहाँ सम्पूर्ण भागले युलाई समेट्छ भने अब मैले युको भागहरू क्रमशः लेख्दैछु। यहाँ कुनै पनि भाग छोड्नु हुँदैन। नम्बर अफ you भनेको यो भाग, यो भाग र बाहिरको भाग जोडियो भने नम्बर अफ युको भाग हुन्छ र मैले अब नम्बर अफ युका मानहरूलाई क्रमशः लेख्दैछु। नम्बर अफ you भन्ने बित्तिकै सबैभन्दा पहिला 5x मैले यहाँ लेख्दैछु, 5x।
अनि बिचको मान भनेको यहाँ प्रश्नमा 18 दिएको छ, प्लस 18, अनि फेरि प्लस यहाँ 4x दिएको छ, प्लस 4x, अनि बाहिरको मान 0 दिएको छ, प्लस 0। अब बिचमा बराबर छ, साइडमा अर दिनुपर्छ। यहाँ अर मैले दिइसकेको छु। नम्बर अफ you भनेको अलरेडी हामीलाई यहाँ प्रश्नमा 54 दिएको छ, त्यसकारण नम्बर अफ युको ठाउँमा मैले 54 लेखिसकेँ। अब एक्स एक्सको मानलाई जोड्न सक्छौँ किनभने यो सजातीय पद हो। 5मा 4 जोड्दा 9 हुन्छ, यहाँ 9x भयो, यहाँ प्लस 18 छँदैछ, यो 0 जोड्दाखेरि हटिहाल्यो, 0 हटिहाल्यो। त्यसकारण अब यहाँ यो 18लाई हामीहरूले 54तिर लाँदैछौँ किनभने अङ्कले अङ्क भएतिर लैजाँदाखेरि हिसाब गर्न सजिलो हुन्छ। यो प्लस 18 यता आउँदाखेरि के हुन्छ यहाँहरूले भनिदिनुहोस् त। ठिक, प्लस यता आउँदा माइनस हुन्छ, 54बाट माइनस 18 घटाइदिउँ। 54बाट माइनस 18 घट्दा कति आउँछ? विद्यार्थी भाइ बहिनीहरूले अड्कल गरिसक्नु भएको छ, कति हो यहाँहरूले भन्नुहोस् त। ठिक, 54बाट 18 घट्दा 36 हुन्छ। अब यहाँहरूलाई म सोध्दैछु 9 र एक्सको बिचमा कति हुन्छ? 9 र एक्सको बिचमा के चिन्ह छ? केही पनि चिन्ह छैन भने के हुन्छ भनेर मैले 9 क्लासमा बताइसकेको छु। के हुन्छ रे? ठिक, गुणन चिन्ह हुन्छ र यो उता जाँदाखेरि के हुन्छ? ठिक, भागा हुन्छ। एक्स इक्वल टु 36लाई 9ले भाग गरौँ। 9 एकाने 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36। डियर 4, एक्सको मान कति आयो? 4 आयो। अझै हाम्रो हिसाब सकिएको छैन किनभने हामीलाई प्रश्नमा यहाँ हेर्न सक्छौँ फेरि एकचोटि नाच मन पराउने मानिसहरूको सङ्ख्या निकाल्नुहोस् भनेको छ। नाच मन पराउने मानिसको सङ्ख्या भन्न बित्तिकै हामीले यसलाई बीले सङ्केत गरेका छौँ। नाच भन्न बित्तिकै यो पुरै सर्कलको मान निकाल्नु पर्नेछ। त्यसैले डियर 4 नाच मन पराउनेको सङ्ख्या, नाच मन पराउनेको सङ्ख्या। अब हामी नाच मन पराउनेको सङ्ख्या निकाल्दैछौँ जसलाई हामी नम्बर अफ बीले जनाउँछौँ। नम्बर अफ बी भनेको पुरै सर्कल हो। यहाँ 18 दिएको छ र 4x दिएको छ। 18 प्लस 4x जोडिदिउँ। 18 को 18 भइहाल्यो, प्लस 4 इन्टु एक्स भनेको अलरेडी यहाँ कति आयो त? 4 आयो। गुड। 18 प्लस यो 4 चौको कति हुन्छ? 16 जोडिदिउँ। 8मा 6 जोड्दा 8 6 14 को 4, हातलाई कति हुन्छ? 1 आयो। 1मा 1 जोड्दा 2 प्लस अघिको हातलाई 1 जोड्दा कति भयो? 3 भयो। 34 जनाले के मन पराउँछन् त? नाच मात्रै नाच मन पराउँछन्। हामीहरूले सरसर्ती यो हिसाब गरिसकेका छौँ। दिएको प्रश्नलाई पहिला गिभन लेख्यौँ, प्रश्नमा भेनचित्रमा देखाउनुहोस् भनेको छ, भेनचित्रमा पनि देखायौँ। त्यसै गरी भेनचित्रको आधारमा हामीहरूले यो हिसाब पनि हल गरिसकेका छौँ र अन्तिमको आन्सर पनि निकालिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले सोही अनुसार हिसाबको समाधान गर्नुहोला। कहीँ कतै कन्फ्युजन भयो, कहीँ कतै बुझ्नु भएन भने इनबक्समा मलाई लेखिदिनु होला र म यस्तै किसिमको विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्क दिँदैछु। कृपया होमवर्क रोकी रोकी भिडियोलाई रोकी रोकी सार्नुहोला। यहाँनिर मैले होमवर्क टिपाउँदैछु, ध्यान दिएर टिप्नुहोला। परीक्षामा सम्मिलित भएका 150 विद्यार्थीमध्ये गणितमा मात्र उत्तीर्ण हुनेको सङ्ख्या र विज्ञानमा मात्र उत्तीर्ण हुनेको सङ्ख्याको अनुपात 4:3 छ। यदि दुवै विषय उत्तीर्ण हुनेको सङ्ख्या 38 छ र प्रत्येक विद्यार्थी कम्तीमा एउटा विषयमा उत्तीर्ण भएको छ भने गणितमा उत्तीर्ण हुनेहरूको सङ्ख्या भेनचित्रको प्रयोग गरी पत्ता लगाउनुहोस्। यो यहाँहरूले रोकी रोकी कपीमा सार्नुहोला र यो हिसाब गृह कार्यको रूपमा यहाँहरूलाई दिएको छु। अघिको कक्षा जस्तै गरी, अघिल्लो कक्षा जस्तै गरी यहाँहरूले मलाई इनबक्समा पठाउनुहोला। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको कक्षामा पनि यहाँहरूले राम्रो तरिकाले सहभागी भएर, सक्रिय सहभागी भएर उत्कृष्ट तरिकाले हेरिदिनु भयो र समस्त विद्यार्थी भाइ बहिनीहरू जसले मेरो कक्षा हेर्न पाउनु भएको छैन, यहाँहरूले कहीँ कतैबाट साथी मार्फत यो भिडियो हेरेर होमवर्क दिएको छु, त्यो होमवर्क गरेर मलाई पठाउनु होला भन्ने चाहन्छु। हस्त नमस्कार, पुनः धन्यवाद।
पुग्नु।